मेरो घरमा पाहुना आउनुभयो अथवा दसैँ आउँदैछ, मैले चाहिँ पल्लो घरबाट चाहिँ 1 लाख रुपियाँ पैसा लिएर मजाको मिठो मिठो खान्छु भनेर योजना बनाउनु र विदेशी ब्याङ्कबाट ऋण लिएर विकास गर्छु भन्ने योजना बनाउनु एउटै। 29% मान्छेलाई चाहिँ यो देश नबने पनि हुन्थ्यो भन्ने लाग्छ। त्यस्ता मान्छे चाहिँ होइन भ्रष्टाचार गरेर खाने, कमिसन लिएर खाने, यताको उता गर्ने, उताको यता गर्ने भन्ने चाहिँ 29%। 1% मान्छेलाई मात्रै यो देश जसरी पनि बन्नुपर्छ भन्ने लाग्छ। त्यो 1% मान्छेमा तपाईँ हामी पर्नुपर्छ। परिवर्तन गर्नका लागि त्यहाँ गएर गर केटा हो भनेर आउँदैन परिवर्तन। म गएर त्यहाँ यसरी गर्नुपर्छ ल आऊ हो भन्दाखेरि आउने परिवर्तन। त्यसले गर्दाखेरि व्यवहारबाट परिवर्तन ल्याउन चाहन्छ। त्यस्तो एउटा टिम देशैभरि आवश्यक छ है, देशैभरि त्यस्तो एउटा टिमको आवश्यक छ। त्यो टिम बनाउनु पर्छ भनेर म आज यहाँहरूलाई भेट्न आएको। बिस्तारै बिस्तारै देशैभरि एउटा सङ्गठन निर्माण गरौँ भन्छु म चाहिँ। कस्ता मान्छेहरूले सङ्गठन निर्माण गर्ने के को लागि भन्दाखेरि देशमा भ्रष्टाचार व्याप्त छ है, हुँदो भन्दा नहुँदो काम धेरै हुन्छ देशमा। अहिले भर्खरै विद्युत प्राधिकरणकै उदाहरण लिँदा हुन्छ है, नाफामा थियो भन्थ्यो हिजो अस्ति तपाईँको 40-50 अर्ब, अहिले घाटामा गयो भन्ने आयो। त्यहाँ भ्रष्टाचार भयो कि भएन होला? भन्नु त भयो कि भएन होला? सुन्नु न मुखबाट, भयो कि भएन होला? भयो। पोखराको एयरपोर्ट बनाउँदा 10 अर्ब पैसा सकियो, त्यो के घोटाला भयो भन्ने आयो। यसरी हामीले चाहिँ नि टेम्पो कुदाइ कुदाइ त्यहाँ टेम्पो, म टेम्पोमा आएको बाहिर है, म धरानको के अरे सरकार प्रमुख हो, तर यो मेरो सरकारी काम अन्तर्गत परेन क्या यो बेला। त्यसले गर्दाखेरि यस्तोमा चाहिँ सरकारी गाडी चढ्दिनँ। अस्ति झापा जाँदा पनि प्राइभेटमा गएको थिएँ, चाहिँ टेम्पोमा आएको। टेम्पो कुदाइ कुदाइ सफारी कुदाइ कुदाइ तिरेको ट्याक्स हो नि त्यो, होइन? कतिले गिटी फोडी फोडी तिरेको ट्याक्स, पहिले मकै पोलेर तिरेको ट्याक्स, त्यस्तो ट्याक्सबाट सङ्कलन भएको राजस्व अथवा विदेशी ऋण ल्याइएको, त्यो ऋण चाहिँ पछि जनताको ट्याक्सबाट नै फेरि तिर्ने भन्ने शर्तमा ल्याइएको ऋण, त्यसरी चाहिँ अरबौँ अर्ब खरबौँ खर्ब अपचलन हुँदाखेरि तपाईँको मन मान्छ? मान्छ तपाईँको मन? तपाईँ निदाउन सक्नुहुन्छ? सक्नुहुन्छ? सोधेको उत्तरै दिनुहुन्न। अन्तर्क्रिया भनेको बोल्नु है। अब त्यसरी भ्रष्टाचार भइराखेको छ। अब त्यो भ्रष्टाचारलाई रोक्नका लागि तपाईँ हामीले के गर्ने त? म धरानमा बसिरहेको छु, तपाईँ बराह क्षेत्रमा सतरामा, सकिन्छ होला त? सकिन्छ होला? सकिँदैन। त्यसले गर्दाखेरि देशमा व्याप्त भ्रष्टाचार, बेथिति, गुन्डागर्दी, अराजकता, होइन, राजनीतिको नाममा हुने विभिन्न खालका चाहिँ दङ्गा फसाद, यी कुरालाई रोक्नका लागि तपाईँ हामी जस्ता सोझा साझा, सोझा सिधा र नैतिक कर्ममा विश्वास गर्ने, पसिनामा विश्वास गर्ने मान्छेहरूको एउटा ठुलो सङ्गठन हुनु जरुरी छ यो देशमा। त्यो सङ्गठनको निर्माण गर्नका लागि हामी अहिले कुदिरहेका छौँ। यहाँ आउनुको उद्देश्य पनि त्यही हो। हामी एउटा सङ्गठन निर्माण गर्दैछौँ। त्यो सङ्गठनमा तपाईँ आउने कि नआउने? आउनुहुन्न भने मेरो त भनाइ आउनै पर्छ भन्ने छैन। मलाई चाहिँ यो देशको माया बिछट्टै लाग्छ, त्यसले गर्दा म चाहिँ अगाडि कुदिरहेको छु है। तपाईँ हामीसँगै कुदौँ हिँडौँ भन्ने मेरो आह्वान हो, मेरो आग्रह र अनुरोध छ। होइन होस् जेसुकै होस् यस्तै ठिक छ भन्ने लाग्छ भने पनि होइन, म तपाईँहरूलाई जबरजस्ती गर्नेवाला पनि छैन। एउटा यस्तो सङ्गठन जुन सङ्गठनले न्यायको कुरा गर्छ, यस्तो सङ्गठन जुन सङ्गठनले नागरिक हक अधिकारको कुरा गरोस्, होइन, समता र समानताको कुरा गरोस्, जसले हाम्रो अवसर र सेवा सुविधाको कुरा गर्छ, त्यस्तो एउटा सङ्गठनको निर्माण तपाईँ हामीले गर्छौँ। हेर्दाखेरि तपाईँ हामी साना मान्छे हौँ है, तर साना मान्छेले नै ठुला ठुला कुराहरू निर्माण गर्दैन, गर्छ कि गर्दैन? गर्छ कि गर्दैन हौ? बोल्नु। थोपा थोपा मिलेर सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर।
एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजी हिँड्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। हातेमालो गर्दैन ऊ, हातेमालो गर्दैन ऊ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। थोपा थोपा मिलेर नै सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। हामी एउटा थोपा हौँ, हामी सागर बन्ने हो भने यो देशका थितिका लागि, यो देशका न्यायका लागि, यो देशलाई पनि होइन छिमेकी मुलुकहरू जस्तै समृद्ध र शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्नका लागि हामीले सोच्यौँ भने अब हामी एक्लै एक्लै पर पर बसेर काम गर्छौँ। अब तपाईँ हामी जस्ता न्याय चाहने मान्छे, सोझा सिधा, जसलाई आफ्नो परिचय दिन पनि खास खास आउँदैन। अहिले मैले यो माइक दिएँ भने यहाँ आदि जतिलाई आफ्नो नाम र ठेगाना भन्न राम्रोसँग आउँदैन। क्यामेरा तेर्साइदियो भने त झन् साह्रो खुरुरु कामेर माइकै हो किन भन्नु त? यस्ता आम नागरिकहरू एक हुनुपर्छ। अब म त्यो आवाज हो जसले तपाईँहरूलाई बोलाउनको लागि आज यहाँ आएँ है। मन घरमा गयो कि क्या हो? माइक दिउँ त भयो, पर्दैन दिनु। अब हामीले एउटा सङ्गठन निर्माण गरौँ है। हामी धेरै जान्ने भयौँ भनेर पनि भन्नु हुँदैन। यहाँ कतिलाई म त बेसरी जान्ने हुँ लागिरहेको होला, यहाँ नभए पनि यहाँ क्यामेरामा भरे हेर्नेले भनिरहेको होला, म त बेसरी जान्ने नेता हो, कहाँ यस्ताको कुरा सुन्छु र भनिरहेको होला। तर मैले अघि सुरुमा के भने भन्दाखेरि नेता बन्नु भनेको जिम्मेवारी लिनु हो, जिम्मेवारी है। भोका नाङ्गा मानिसहरूको जिम्मेवारी लिनु हो, गरिब दुखी मानिसहरूको जिम्मेवारी लिनु हो, पीडित न्याय नपाएका मानिसहरूको जिम्मेवारी लिनु हो। त्यो लिन सक्ने मान्छेलाई मात्रै असली वास्तविक नेता भन्नुपर्छ है। म त जान्ने हुँ भनेर कुरा मात्रै जान्ने मान्छे नेता होइन। यो गफ गर्नु त म जस्तो गफ गर्ने यहाँ मभन्दा 10 गुणा गफ गर्ने मान्छे यहीँभित्र पनि होला है। तर म जति जिम्मेवारी लिएर हिँडेको छ छैन त्यो मान्छे भन्ने कुराले ऊ नेता हो कि म नेता हो भन्ने कुराको निर्धारण। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, जिम्मेवारी लिनु भनेको के हो त? सामाजिक जिम्मेवारी लिनु हो। नेता बन्नु भनेको सामाजिक जिम्मेवारी। जनताले पानी खान पाए पाएन, जनता राम्रो बाटोमा हिँड्न पाएको छ कि छैन, स्वास्थ्यको स्थिति के छ, शिक्षाको स्थिति के छ, रोजगारीको स्थिति के छ, यो विषयमा जिम्मेवारी लिन सक्नुपर्छ। त्यस्तै एउटा जिम्मेवारी लिने सङ्गठन हामी निर्माण गरौँ यो देशमा, जसले विभेद नगरोस्, पार्टीगत विभेद नगरोस्, जातीय विभेद नगरोस्, धार्मिक विभेद नगरोस्, लैङ्गिक विभेद नगरोस्, होइन, वर्गीय विभेद र चाहिँ क्षेत्रीय विभेद, विभिन्न खालका नाममा गरिने विभेद नगरोस्। त्यस्तो एउटा सबैको साझा होइन सङ्गठन निर्माण गरौँ भन्न म चाहन्छु। म यहाँ त्यतिकै तपाईँहरूलाई दुई चारवटा कुरा सुनाउनु मात्रै आएको होइन, एउटा टिम बनाउन आएको। र म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हर्क साम्पाङ त्यो निष्ठा भएको मान्छे हो, त्यो भिजन भएको मान्छे हो, त्यो तपाईँको चाहिँ प्रष्ट दृष्टिकोण भएको मान्छे हो, जसले केही गर्न सक्छ भन्ने तपाईँहरूलाई लाग्छ भने यो 3 वर्षको अवधिमा अत्यन्तै थोरै बजेट भएर पनि धरान उपमहानगरपालिकामा जुन किसिमको मैले काम गरेँ त्यो खालको काम गराइले यो देश बन्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्छ भने तपाईँहरू र म अब हामी एउटा टिममा आउनुपर्छ। हामीसँग प्रशस्त मन के धेरैभन्दा धेरै समय छ है। उमेरको हिसाबले पनि अब हामी बुढो हुन आँटिसक्यौँ, म चाहिँ है भने हामीसँग धेरै समय छ, समयले पर्खाउनु पर्दैन। त्यो बोलाउनको लागि म यहाँहरूको समक्षमा आएको छु। हामी देशभर चेतना र विचारको क्रान्ति ल्याउन चाहन्छौँ। चेतना के हो? त्यो चेतना एक बोरा किनेर ल्याउन त बजारमा पाउँछ भन्दा पाइँदैन। चेतना के हो? चेतना भन्दा चेतना भनेको चाहिँ बौद्धिक क्षमता, सही र गलत, उज्यालो र अँध्यारो, सेतो र कालो बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमतालाई हामी चेतना भन्छौँ। त्यो चेतना र विचारको चाहिँ क्रान्ति हामीले ल्याउनुपर्छ।
परिवर्तन त्यो भन्न चाहन्छु। सहीको पक्षमा हामीले आफूलाई उभ्याउनुपर्छ। गलत त हो तर मेरो पार्टीमा पर्यो चुप लाग्नु पर्ने भन्ने किसिमले हुँदैन, त्यो सचेत भइन्छ नि है। गलत हो भने आफ्नै बाउलाई पनि हैन कटघरामा उभ्याउन सक्ने बौद्धिक क्षमतालाई चेतना भन्छ। त्यसलाई साहस भन्छ, त्यसलाई हिम्मत भन्छ। त्यो साहस र त्यो चेतना हामीलाई चाहिन्छ आज। गलत त गरेको छ नि, तर पार्टी आफ्नो परेको है। केही बोल्यो भने भरे यति लामो स्पष्टीकरण लेख्न लाउँछ, फेरि अर्कोचोटि बोल्यो भने पार्टीमै नआइज भनिन्छ है। लेबी तिरेको 15 वर्ष भएको छ, मेरो 15 वर्षको लगानी त डुब्ने भयो भनेर गलत कुरालाई हामीले सहिराखेको कारणले गर्दा वैचारिक विद्रोह भएन यो देशमा। तपाईँहरूलाई लाग्ला हर्क साम्पाङ धेरै बोल्छ धेरै बोल्छ, होइन। म वास्तवमा भन्ने हो भने वैचारिक विद्रोह ल्याउने मान्छे हो। एउटा माइक लिएर, थोत्रे माइक लिएर एक्लै एक्लै चाहिँ चोक चोकमा कुदेर चुनाव जितेको है। मान्छेले पत्याओस् नपत्याओस्, जेसुकै सम्झोस्, तर वैचारिक विद्रोह ल्याइरहनुपर्छ भन्ने मान्छे, सुसुप्तताको विरुद्धमा, आलस्यको अल्छीपनको विरुद्धमा केही नगर्नु भन्ने चाहिँ तपाईँको अरूलाई ठगेर खाउँ, अरूलाई छलेर खाउँ, अरूलाई दलेर खाउँ, अरूलाई भाँटेर खाउँ भन्ने खालको मनोविज्ञानको विरुद्धमा एउटा सशक्त आवाजको रूपमा चाहिँ नि अगाडि आउनुपर्छ। 2 मिनट म बोल्छु, 2 मिनट सुन्नु होला है। म तपाईँहरूलाई आवाज दिइराखेको छु, उठ्नुहोस्। अब उठेर हामी जुटौँ, म त्यो भन्न चाहन्छु। हामी इमान्दार बन्नुपर्छ। हामी ठग छौँ, नेपाली समाज ठग्न चाहन्छ। सबैलाई भन्दिनँ म, 50% भन्दा धेरै मान्छेले ठग्न चाहन्छ भने त्यो चाहिँ सामाजिक मनोविज्ञानले ठग्न चाहेको भनेर बुझ्नु है। यहाँनिर पनि यो समूहमा चुनाव गर्ने हो भने जसले 50% भन्दा धेरै मत ल्याउँछ त्यसले जित्छ भन्ने हुन्छ होइन। यहाँ मैले सोद्धाखेरि 50% भन्दा धेरैले ठिक भन्यो भने ठिक, 50% भन्दा तपाईँको चाहिँ धेरैले बेठिक भन्यो भने बेठिक भन्ने हुन्छ। सबै मान्छे ठग छैन, तर धेरैजसो नेपाली हामी मौकामा चौका हानौँ है, फेरि उखान पनि त्यस्तै त्यस्तै छ, मौकामा चौका हान्नु होइन, बिमौकामा कौडी नफोड्नु, तपाईँको मौकामा हिरा फोड्नु, कहिलेको जति कौडी नजोड्नु, यस्तो खालको। हामी सबैजना ठग छौँ, ठग्न चाहन्छौँ हामी है। हामीलाई कसैलाई काम गर्नु छैन, यहाँ यति भरिमा कसैलाई काम गर्नु छैन। अरूले गरिदिए हुन्थ्यो, त्यहाँनिर खनिदिए हुन्थ्यो है, अलिकति ठुलो यस्तो गरेर पछाडि हात लाएर अलिक राम्रो खन त्यहाँ, अलिक राम्रो गर, यताले अलिक त्यो ठुलो ठुलो ढुङ्गा उठा भन्नुको मतलब हामी हाकिम बन्न खोज्छौँ होइन, ठुलो नेता बन्न खोज्छौँ, सुपरभाइजर, म्यानेजर के के भन्छ त्यसलाई, त्यो बन्न खोज्छौँ, तर काम गर्न खोज्छौँ। म तपाईँहरूलाई एउटा आवाजले बोलाउन आएको छु। अब हामीले हाम्रो समाजको सामाजिक मनोविज्ञानलाई, श्रमप्रति हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नु। म धरान उपमहानगरपालिकाको प्रमुख, पसिना नबगाएको दिन हुँदैन मेरो। नगर्दा पनि हुन्थ्यो होला, नगर्दा पनि हुन्थ्यो होला, तर किन गर्न चाहेको त भन्दाखेरि अब यो समाजमा परिवर्तनको खाँचो छ। परिवर्तन मेरो भाषणले ल्याउँदैन, परिवर्तन मेरो व्यवहारले ल्याउनुपर्छ। परिवर्तन गर्नका लागि त्यहाँ गएर गर केटा हौ भनेर आउँदैन परिवर्तन। म गएर त्यहाँ यसरी गर्नुपर्छ ल आऊ हौ भन्दाखेरि आउने हो परिवर्तन। त्यसले गर्दाखेरि त्यो व्यवहारबाट परिवर्तन ल्याउन चाहन्छु। त्यस्तो एउटा टिम देशैभरि आवश्यक छ है, देशैभरि त्यस्तो एउटा टिमको आवश्यक छ। त्यो टिम बनाउनु पर्छ भनेर म आज यहाँहरूलाई भेट्न आएको। हामी हरिकङ्काल भन्छौँ। तपाईँहरूलाई लाग्छ हामी त ठिकै छ, मेरो त ब्याङ्क ब्यालेन्स छँदैछ, के भनेको होला यार, उनीहरू त घर पनि ठिकै छ, परिवार पनि अल्छे छ। एज अ होल समग्र देशलाई हेर्नुहोस् आज हाम्रो बाटो विदेशी ऋण नलिई बन्दैन है। यो तपाईँको बाटो बन्दैन, विदेशी ऋणै हो, त्यसलाई अलिक ठुलो भन्दा विदेशी ऋणले नै बन्ने हो। हाम्रो भवनहरू विदेशी ऋण नलिई बन्दैन, हाम्रो खानेपानीको योजना विदेशी ऋण नलिई हुँदैन, हाम्रो पुल बन्दैन हाम्रो विदेशी ऋण नलिकन। यस्तो स्थितिमा हामी पुगिसकेका छौँ। विदेशी ऋण लिएर विकास गर्नु र छिमेकीबाट ऋण लिएर मासु भात खानु एउटै कुरा हो।
मेरो घरमा पाहुना आउनुभयो अथवा दसैँ आउँदैछ, मैले चाहिँ पल्लो घरबाट चाहिँ 1 लाख रुपियाँ पैसा लिएर मजाको मिठो मिठो खान्छु भनेर योजना बनाउनु र विदेशी ब्याङ्कबाट ऋण लिएर विकास गर्छु भन्ने योजना बनाउनु एउटै कुरा। यसरी हामी डुबिरहेका छौँ। किन त्यसरी डुबिरहेका छौँ त भन्दाखेरि हामी काम गर्ने मन पराउँदैनौँ। हाम्रो शिक्षा के छ, काम नगरे बाबु भन्ने खालको छ। हाम्रो नानीहरू काम गर्दैन, हामी पनि गर्दैनौँ, सबै अल्छी भइयो, सबै अल्छी भइयो। त्यस्तो अल्छी मनोविज्ञानलाई छिरेर अब हामीले जाँगरिलो मनोविज्ञान र पौरखी मनोविज्ञान सिर्जना गर्नुपर्छ, त्यसको सुरुवात गर्नुपर्छ भन्ने मेरो जबरजस्ती हो। सल्लाह मात्रै होइन, जबरजस्ती हो। अनुरोध मात्रै पनि होइन, जबरजस्ती हो। मैले भन्ने गर्छु, यो देशमा 69% मान्छेलाई, सुन्नु है राम्रो, 69% मान्छेलाई यो देश नबनोस्, ए बने पनि हुन्छ नबने पनि हुन्छ भन्ने लाग्छ। त्यस्तोमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? राम्रो बुझौँ है, 100मा राम्रो बुझौँ त बोर लाग्न सक्छ, एकछिन फ्रेस हुँदै बुझ्नु, अलिक लामो छ। यो देशमा मैले बुझेको चाहिँ 69% मान्छेलाई यो देश बन्दा पनि हो नबन्दा पनि हो भन्ने छ। 29% मान्छेलाई चाहिँ यो देश नबने पनि हुन्थ्यो भन्ने लाग्छ। त्यस्ता मान्छे चाहिँ होइन भ्रष्टाचार गरेर खाने, कमिसन लिएर खाने, यताको उता गर्ने उताको यता गर्ने भन्ने चाहिँ 29%। 1% मान्छेलाई मात्रै यो देश जसरी पनि बन्नुपर्छ भन्ने लाग्छ। त्यो 1% मान्छेमा तपाईँ हामी पर्नुहुन्छ। मलाई चाहिँ यो देश जसरी पनि बन्नै पर्ने हो क्या। त्यसले गर्दा दिन रात भोटिनु भएको मैले के के चाहिँ गर्दिनँ, ढुङ्गा बोक्दिनँ कि भिरमा देख्नुभयो नि, बाँदर लडी मर्ने भिरमा बाइक तान्दिनँ, जसरी भए पनि यो देश बन्नै पर्छ भन्ने जबरजस्ती मेरो। 1% मान्छेलाई त्यस्तो लाग्छ। 29% मान्छेलाई यो देश नबने हुन्थ्यो भन्ने लाग्छ, विकास नभए हुन्थ्यो। पानीको दुःख भएर त ट्याङ्करको व्यवसाय गर्नु पाए त मालामाल कमाइन्थ्यो नि है। यो नदी नाला जङ्गल सबै बेचेर खानु पाए त हो होइन, तहस नहस गर्नु पाए त हुन्थ्यो नि त भन्ने चाहिँ 29% मान्छेलाई लाग्छ। सबैभन्दा ठुलो हिस्सा चाहिँ के छ भने 69% मान्छेलाई चाहिँ बन्दा पनि भयो नबन्दा पनि भयो है भन्ने छ। हामी कुन चाहिँ प्रतिशतमा पर्छौँ? 1%मा पर्नुहुन्छ। यदि तपाईँ 1%मा पर्ने हो भने अब हामी सङ्गठित, अब हामी सङ्गठित। म धरानमा बसिराख्ने, तपाईँ चतरामा बसिराख्ने, कोही कता उता बाङ्गेमा नडामा बसिराख्ने, कोही कहाँ बराहक्षेत्र उता मन्दिरको साइडमा बसिराख्ने तरिकाले हुँदैन। तपाईँ हामी एक ठाउँमा आएर अब हामी श्रम गर्नुपर्छ, श्रमदान है। त्यो भन्नका लागि, त्यो भनेर चाहिँ तपाईँलाई बोलाउनका लागि, तपाईँलाई जगाउनका लागि होइन, जाग्नु भएको छ भने जुटौँ भन्ने आह्वान गर्नको लागि है। यो देश बनोस्। अब देश बन्नु भनेको के हो? फेरि यहाँ आयो प्रश्न, ध्यान दिनुहोस् है। के भनेको होला यसले? देश बन्छ, देश बन्छ, देश त छँदैछ त नेपाल भन्ने, कहाँ के बनाउनु खोज्या होला? प्रश्न त त्यहाँ पनि छ भन्दा है। देश बन्नु भनेको चाहिँ सामाजिक न्याय पाउनु है, सेवा सुविधाको ग्यारेन्टी हो। तपाईँ राम्रो बाटो के अरे तपाईँको छ नि होइन, एउटा गाडी किन्नुहुन्छ तर हिलै हिलो बाटोमा किन्नुपर्छ भने त्यो देश नबनेको हो। तपाईँ न्याय पाउनुहुन्न र न्यायलाई धाको धाकै वर्षौँसम्म तपाईँले चाहिँ न्यायलाई धाउनुपर्छ भने त्यो देश नबनेको अवस्था हो। तपाईँले दुई छाक खानका लागि मात्रै पनि तपाईँ नत्र तपाईँको श्रीमान नत्र तपाईँको श्रीमती नत्र तपाईँको सदस्य सरी परिवारको कोही सदस्य चाहिँ विदेश नगइकन हुँदैन भने त्यो देश नबनेको छ। मलाई लाग्छ यहाँ उपस्थित हुनुहुने दिदीबहिनीहरूको हस्बेन्डहरू होइन, सबै त भन्दिनँ, 90% त बाहिरै हुन्छ होइन हो। उत्तर मैले चाहिनँ, तपाईँ बोल्नु भएन, मैले यहाँ उपस्थित हुनुभएका दाजुभाइहरू पनि 90% चाहिँ विदेश गएर आएको होला होइन, होइन भने पनि जानुलाई कोरियन भाषा सिक्दै गरेको होला हो।
हो, देश नबन्दाखेरि हो, देश नबन्दाखेरि त्यस्तो। त्यसले गर्दा मैले त्यो नबनेको देश, अहिलेसम्म नबनिसकेको देश बनाउनु पर्छ भन्दै गरेको, बुझ्नुभयो? त्यो चाहिँ तपाईँ हामीले देश बनाउने भने म एक्लैले बनाउन सक्छु त देश? सक्ने भने यहाँ किन आइराख्नु, उहिले बनाइसक्ने, किन यत्रो दुःख दिनु, होइन? यहाँ त दुःख भयो नि, यहाँ भेट्दा दुःख भयो, गर्मी भइरहेको होइन, धन्न यस्तो घुम्ने फ्यान छैन र नहम्केको मात्र हो, होइन? नत्र यसरी हम्की पनि हाल्यो, दुःख भयो नि। देश बनाउने जिम्मा हामी सबैको छ, है। बोर लाग्यो? बोर लाग्यो, धेर छैन, दुई चारवटा कुराहरू छ। त्यो देश बनाउनका लागि मैले तपाईँलाई बोलाउन आइरहेको छु। यस्तो एउटा देश बनाउँ हामीले जहाँ उत्पादन होस्, होइन, जहाँ उत्पादनै उत्पादन होस्, खानुको दुःख नहोस्, नम्बर 1।